7 जुनदेखि दोहाका लागि सातामा दुईवटा उडान हुँदैछन्। अबदेखि प्रत्येक बुधबार श्रम स्वीकृति दिने प्रावधान गरिएको छ। साउदी अरबले 11वटा देशबाट प्रतिबन्ध हटाएको छ। त्यसैगरी इपिएसमा नक्कली परीक्षार्थी रोक्न दक्षिण कोरियाको कडा नीति अथवा कडा नियम अगाडि सारिएको छ। नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। दोहाको उडान विषयमा जानकारीबाट। काठमाडौँबाट कतारका लागि हप्तामा अब दुईवटा उडान हुने भएका छन् र कतार जानका लागि जति पनि काठमाडौँमा पर्खाइमा थिए उहाँहरूलाई ठुलो एउटा बिग न्युज हो यो साथीहरू। सो अब उहाँहरू कतार जान सक्नुहुनेछ। प्राधिकरणका अनुसार यो नियम 7 जुन यानि कि जेठ 24 गतेबाट लागू हुने भएको छ। प्रत्येक सोमबार नेपाल एयरलाइन्स र कतार एयरवेजका एक एकवटा जहाजहरू उड्नेछन्। दोहाबाट यात्रु बोकेर आएको कतार एयरवेज भने सोमबार बिहान 9:10 मा काठमाडौँ अवतरण हुने तालिका रहेको छ। उक्त जहाज सोही दिन बिहान 11:05 बजे दोहाका लागि उड्नेछ। कतार जानका लागि पर्खाइमा रहेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई धेरै धेरै शुभकामना। साथीहरू, अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। विदेशबाट स्वदेश फर्कने जति पनि नेपालीहरू छन् उहाँहरू अब अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्ने भएको छ। सरकारले नेपाली तथा विदेशी नागरिकहरू विदेशबाट नेपाल आउँदा पालना गर्नुपर्ने मापदण्ड सार्वजनिक गरिसकेको छ। नयाँ मापदण्ड अनुसार अब खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक नेपाल आउँदा 5 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइन बस्नुपर्नेछ। तपाईहरू धेरैले सोध्नु भएको थियो नि, नेपाल जाँदा क्वारेन्टाइन बस्नुपर्छ कि पर्दैन, अब 5 दिन अनिवार्य बस्नुपर्ने भएको छ। सरकारले भारतमा सातामा 2 र अन्य 3 मुलुक चीन, कतारमा साताको एक एकवटा उडानहरू गर्ने अनुमति लिएसँगै यो नियम लागू गरेको हो। होटल क्वारेन्टाइनमा बसी PCR परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टाइनमा बस्ने गरी घर गन्तव्यमा जान सकिन्छ। आफ्नो धर्म रीतिरिवाज अनुसार कसैको काजक्रिया गर्नुपर्छ भने पनि तपाईहरू जान सक्नुहुन्न। 10 दिन अनिवार्य होम क्वारेन्टाइनमा बसेपछि मात्रै त्यस्ता कार्यहरूमा सहभागी हुन पाउनुहुन्छ। ठमेल, सुन्दरा, गोङ्गोपुर र कलङ्की घना बस्ती भएका क्षेत्रमा पर्ने भएकाले कोरोना सङ्क्रमण नियन्त्रण गर्न ती क्षेत्रका होटललाई क्वारेन्टाइन होटलका रूपमा सूचीकृत नगर्ने निर्णय नेपाल सरकारले गरेको छ। बढी गेस्ट हाउस भएको ठाउँ त तिनीहरू नै हुन् साथीहरू। अब त्यहाँ गएर हामी बस्न पाउँदैनौँ। ती एरियालाई चाहिँ क्वारेन्टाइन बस्न लायकका होटल नेपाल सरकारले मानेको छैन। होटल क्वारेन्टाइनका लागि होटलको सूचीकरण गर्ने जिम्मा पर्यटन विभागको सिफारिसमा चाहिँ नेपाल पर्यटन बोर्डले पाएको छ। अब यसमा पनि दलालीहरू मच्चिने छन् साथीहरू। जति पनि साथीहरू नेपाल फर्कँदै हुनुहुन्छ, शुभकामना छ। प्लिज क्वारेन्टाइन बस्नुहोला, किनकि यसले तपाईँ हामी सबैलाई फाइदा गर्छ, हाम्रो परिवारलाई पनि सेभ राख्छ, हामीलाई पनि सेभ गराउँछ। अब लागौँ साथीहरू, बुधबार श्रम स्वीकृति दिने कुरा के हो त वास्तवमा? वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई चाहिँ श्रम केही समयदेखि रोकिएको थियो ताहाचलले, तर अब हरेक बुधबार चाहिँ श्रम स्वीकृति दिने घोषणा गरिएको छ। सो तपाईहरू श्रम गर्न चाहनुहुन्छ भने बुधबार बुधबार त्यहाँ गएर श्रम गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइनबाट पनि श्रम गर्न सक्नुहुन्छ, तर अनलाइनबाट तपाईँलाई आउँदैन, गाह्रो छ भन्ने त्यस्तो लाग्छ भने बुधबार ताहाचलमा गएर पनि तपाईहरूले स्वीकृति लिन सक्नुहुन्छ। त्यसै गरी अर्को जानकारीतर्फ लागौँ। साउदी अरबले 11 देशबाट प्रतिबन्ध हटाएको छ। यो भनेको के हो भने 11 देशमा चाहिँ 11 देशका नागरिकहरू साउदीमा आउन पाउँदैनन् भनेर जुन घोषणा गरेको थियो त्यसलाई साउदी सरकारले हटाएको छ। यात्रा प्रतिबन्ध हटाएका देशमा UAE, German, America, Ireland, Italy, Portugal, UK, Sweden, Switzerland, France र जापान हुन्। यद्यपि यी देशबाट आउने मानिसहरूलाई क्वारेन्टाइनमा भने अनिवार्य राखिने कतार सरकारले जनाएको छ।
कुवेतमा अवैध मदिरा कारखाना सञ्चालन गरेको आरोपमा एक नेपाली पक्राउ परेका छन्। विषयमा पनि एकछिन कुराकानी गरौँ। गैर आवश्यक रूपमा रक्सी कारखाना सञ्चालन गरेको आरोपमा 3 नेपाली कुवेतमा पक्राउ परेका छन्। पक्राउ पर्ने 3 नेपाली मध्ये एकजना महिला रहेको कुवेतबाट प्रकाशित विभिन्न अनलाइन मिडियाहरूले जानकारी दिएका छन्। छिमेकी साउदी अरबको सीमा नजिकै रहेको शान्ति बन्दरगाह नजिकै एउटा अपार्टमेन्टमा गोप्य रूपमा घरेलु मदिरा उत्पादन गरिरहेको अवस्थामा कुवेत सरकारले छापा हानेको थियो, जसमा ठूलो परिणाममा बेच्नका लागि तयार अवस्थामा राखिएको मदिरा फेला परेको थियो। पक्राउ परेका 3 नेपालीलाई देश फर्काउने तयारी भइरहेको छ। छापा हानिएको अपार्टमेन्टमा मदिरा उत्पादन गर्ने सामान पनि बरामद गरिसकेको छ, जुन अहिले जाँचको लागि ड्रग्स तथा मदिरा नियन्त्रण विभागमा पठाइएको छ। साथीहरू, नेपालीहरू यस्ता काम विदेशमा गएर गर्नुभयो भने एक त नेपालीहरूको बेइज्जत हुनेछ, नेपालीको नाम एकदमै खराब हुनेछ र आफू पनि एकदमै त्यो देशको चाहिँ नियम कानुन विपरीत काम गरिरहेको हुँदा उहाँहरू पनि जेलमा सड्ने हुँदा यस्ता कामबाट बच्नका लागि प्रवास टिभी युट्युब च्यानल सबै नेपालीहरूलाई हार्दिक अनुरोध गर्दछ। लागौँ अर्को विषयवस्तुतिर। साथीहरू, कोरियामा नक्कली परीक्षार्थीहरूलाई चाहिँ एकदम कडा गरिएको छ, त्यो विषयमा पनि हामी जानकारी गराउने छौँ अबको भिडियोमा। सीबीटी प्रणालीमा नाम एक व्यक्तिको र परीक्षा अर्को व्यक्तिले दिने गरेको पाइएको थियो। तपाईहरुलाई थाहा नै छ, कोरियामा जुन सीबीटी परीक्षा हुन्थ्यो नि, त्यो सीबीटी परीक्षाका लागि चाहिँ खेताला परीक्षार्थ खोज्ने नेपालीहरू धेरै हुन्थे हैन। 8 लाख 9 लाख 10 लाख दिन्छु, मेरो परीक्षा दे, मलाई पास गराइदे भन्ने धेरै भेटिन्थे। अब त्यस्ता दिन गएका छन्। परीक्षा पास गरिदिए बापत एकजना व्यक्तिले यत्रो धेरै पैसा दिएको सूचना चाहिँ इपिएस नेपालमा पुगेको थियो। शाखाका एक अधिकारीले प्रवास टिभीसँग बताए अनुसार यदि कोरोना नभएको भए ती नेपाली कोरियाको जेलमा हुन्थे। एक दुईजनाले गरेको बदमासीका कारण इपिएस नेपाललाई समेत एचआरडीले विश्वास नगर्ने अवस्था सिर्जना भएको उनीहरूले जानकारी दिएका छन्। यस्तो अवस्थामा थम प्रिन्ट र अनुहार पहिचान अनिवार्य गराउनका लागि अब नयाँ नियम लागू गरिने भएको छ। एचआरडीले लागू गरेको यो नियम प्रक्रिया सकिएर कोरिया उड्ने बेला त्रिभुवन विमानस्थलको श्रम कक्षामा पनि लागू हुनेछ। परीक्षा दिने व्यक्ति र श्रम कक्षामा दिने थम प्रिन्ट नमिलेमा श्रम कक्षाबाट नै फर्काइनेछ। 2021 का लागि कतिवटा कोटा छन् त साथीहरू? 2021 का लागि नेपालीलाई यति कोटा भनेर आधिकारिक रूपमा इपिएस नेपाल समक्ष अहिलेसम्म कुनै पनि जानकारी आएको छैन। एचआरडीले नेपाललाई 5400 कोटा छुट्याएको छ भनेर औपचारिक रूपमा घोषणा चाहिँ गरेको छ। उनका अनुसार यो संख्या कोटा नभई परीक्षा उत्तीर्ण गर्ने संख्या पनि हुन सक्नेछ। यो संख्यामा कतिजनाले कोरिया जान पाउँछन् आधिकारिक जानकारी प्राप्त भएपछि मात्रै हामी अपडेट गराउनेछौँ साथीहरू। अब कहिले सुचारू हुन्छ त कोरियाको रोजगारी भन्ने कुरा पनि अन्यलमा छ। 2018 को भाषा परीक्षामा उत्तीर्ण 6,500 सहित 10,000 भन्दा बढी नेपाली कामदार कोरिया जान पाएका छैनन्। उनीहरू कोरिया रोजगारी खुल्ने आशामा बसिरहेका छन्। नेपालमा कोरोना संक्रमणको जोखिम उच्च रहेको कारणले गर्दा कोरियाले नेपाली श्रमिकहरूलाई लैजानका लागि पूर्ण रूपमा रोक लगाएको छ। अहिले यो कोरियाले कोरोनाका कारण 4 वर्ष 10 महिनाको समय सकेर पनि कोरियामै बसेका कामदारलाई थप 13 महिना काम गर्न पाउने व्यवस्था लागू गरेको छ। हाल कोरियाले कामदारलाई बिदा समेत दिएको छैन। विदेशी कामदारले यदि बिदा दिने हो भने 4 वर्ष 10 महिनाको करार नै रद्द गरेर देश फर्कनु पर्ने प्रावधान रहेको छ साथीहरू। त्यसैले पनि कोरियाले नयाँ कामदार लैजान अझै केही ढिलाइ हुन सक्ने जानकारी दिएको छ। वैदेशिक रोजगारका जानकारीहरू आजलाई यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न जानकारीहरू हामी निरन्तर रूपमा यो युट्युब च्यानलमा प्रसारण गर्दै आइरहेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।